साथीहरू, के तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ? यदि पढ्दै हुनुहुन्छ भने यी वाक्यहरू हजुरले जान्नै पर्छ। जस्तै फर्स्टमा रहेको छ बसमा चढ्छु भनेर भन्नु पर्यो भने बसुए थायो। बसुए थायो भनेको चाहिँ म बसमा चढ्छु भनेर भनेको है त। र त्यसै गरी अर्को वाक्य रहेको छ जस्तै परीक्षा दिन्छु भनेर भन्नु पर्यो भने यही वाक्यलाई हामीले कोरियनमा भन्दाखेरि सिहमुल फुआयो। सिहमुल फुआयो भनेको चाहिँ परीक्षा दिन्छु अथवा इक्जाम दिन्छु भनेर भनेको है त। सिहमुल फुआयो है। मैले उच्चारण के गरिरहेको छु त्यो पनि हेर्नुहोला। र त्यसै गरी अर्को वाक्य रहेको छ अध्ययन गर्छु अथवा पढ्छु भनेर भन्नु पर्यो भने त्यसलाई चाहिँ हामीले कोरियनमा खङ्बु हेयो अथवा इलगयो। खङ्बु हेयो अथवा इलगयो भनेको चाहिँ अध्ययन गर्छु अथवा पढ्छु भनेर भनेको है त। ओके, सो त्यसपछि अर्को वाक्य रहेको छ ट्याक्सीमा चढ्छु भनेर भन्नु पर्यो अथवा ट्याक्सीमा चढेर जान्छु भन्नु पर्यो भने थेक्सीरुल थायो। थेक्सीरुल थायो भनेको चाहिँ ट्याक्सीमा चढ्छु भनेर भनेको है त। थेक्सीरुल थायो भनेको चाहिँ ट्याक्सीमा चढ्छु। ओके, सो त्यसपछि अर्को वाक्य रहेको छ सबैमा चढ्छु भनेर भन्नु पर्यो भने हजुरले चाहिँ कोरियनमा छियाछरुल थायो। छियाछरुल थायो भनेको चाहिँ म सबैमा चढ्छु भनेर भनेको है त। छियाछरुल थायो भनेको चाहिँ सबैमा चढ्छु। ओके, सो त्यसै गरी अब अर्को वाक्य रहेको छ जस्तै गाडीमा चढ्छु भनेर भन्नु पर्यो है त। गाडीमा चढ्छु भन्नु पर्यो भने छारुल थायो। छारुल थायो भनेको चाहिँ म गाडीमा चढ्छु भनेर भनेको है त। छा भनेको चिया पनि भन्ने अर्थ लाग्छ, सो गाडी पनि भन्ने अर्थ लाग्छ। ओके, र त्यसै गरी अर्को वाक्य रहेको छ साथीसँग घुम्छु खेल्छु भन्नु पर्यो भने हामीले सिधै छिङ्गुदुल्गा खाची नोल्लायो। छिङ्गुदुल्गा खाची नोल्लायो भनेको चाहिँ म साथीसँगै के गर्छु, घुम्छु अथवा खेल्छु भनेर भनेको है त। ओके, सो त्यसै गरी अब अर्को वाक्य रहेको छ रिपोर्ट लेख्छु भनेर भन्नु पर्यो भने हामीले रिपोर्ट लेख्छु भनेर भन्दाखेरि फोगोसरुल। फोगोसरुल सयो। फोगोसरुल सयो भनेको चाहिँ रिपोर्ट लेख्छु भनेर भनेको है त। कुनै पनि रिपोर्ट पत्र लेख्नु पर्यो भने फोगोसरुल सयो। ओके, सो त्यसै गरी अब अर्को वाक्य रहेको छ जस्तै काम गर्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि इरुल हेयो। इरुल हेयो भनेको चाहिँ काम गर्छु भनेर भनेको है त। इरुल हेयो भनेको चाहिँ के रहेछ अरे, काम गर्छु भनेर भनेको है। ओके, सो अब त्यसै गरी अर्को वाक्य रहेको छ जस्तै इमेल चेक गर्छु भनेर भन्नु पर्यो भने हामीले यी वाक्यलाई कोरियनमा भन्दाखेरि इमेइरुल ह्वागिनेयो। इमेइरुल ह्वागिनेयो भनेको चाहिँ इमेल चेक गर्छु भनेर भनेको है त। मैले के भनिरहेको छु, इमेइरुल ह्वागिनेयो। ओके, सो त्यसै गरी अर्को वाक्य रहेको छ जस्तै म्यासेज पठाउँछु भनेर भन्नु पर्यो है त। म्यासेज पठाउँछु भनेर भन्नु पर्यो भने कोरियनमा चाहिँ मुन्जारुल फोनेयो। मुन्जारुल फोनेयो भनेको चाहिँ म्यासेज पठाउँछु भनेर भनेको है त। मुन्जारुल फोनेयो भनेको चाहिँ के रहेछ अरे, म्यासेज पठाउँछु भनेर भनेको है त। ओके, सो त्यसै गरी नेक्स्ट भनेको दिउँसोको खाजा खान्छु भनेर भन्नु पर्यो भने अब हामीले यसलाई चाहिँ कोरियनमा के भन्ने त, ल एकचोटि माइन्ड चेक गरौँ त। सो दिउँसोको खाजा खान्छु भन्नु पर्यो भने छम्सिमुल मगयो अथवा छम्सिम सिक्सारुल मगयो। छम्सिमुल मगयो अथवा छम्सिम सिक्सारुल मगयो भनेको दिउँसोको खाजा खान्छु भनेर भनेको है त। त्यसपछि काम सकेर घर फर्किन्छु भनेर भन्नु पर्यो भने थोइगुन हेयो अथवा थोइगुनुल हेयो भन्न पनि मिल्छ है। थोइगुन हेयो अथवा थोइगुनुल हेयो भन्यो भने काम सकेर घर फर्किने समय है त। यो चाहिँ थोइगुनुल हेयो भनेको काम सकेर घर फर्किन्छु। ओके, सो त्यसपछि अर्को रहेको छ ओभर टाइम गर्छु अथवा ओटी गर्छु भनेर भन्नु पर्यो भने यागुनुल हेयो। यागुनुल हेयो भनेको चाहिँ ओटी गर्छु अथवा ओभर टाइम गर्छु भनेर भनेको है त। ओके, यागुनुल हेयो भनेको चाहिँ के रहेछ अरे, ओभर टाइम गर्छु अथवा ओटी गर्छु भनेर भनेको है त। ल, अब त्यसै गरी अर्को वाक्य रहेको छ घर जान्छु। घर जान्छु भनेर भन्नु पर्यो भने छिबे खायो अथवा खाम्निदा। छिबे खायो अथवा खाम्निदा भनेको चाहिँ घर जान्छु भनेर भनेको है त। ओके, सो त्यसै गरी अर्को वाक्य रहेको छ, अब घर गइसकेपछि फेरि आउनु पर्यो नि त हैन, घरमा आउँछु भनेर भन्नु पर्यो भने छिबे वायो। छिबे वायो भनेको चाहिँ म घर आउँछु अथवा घर फर्किन्छु भनेर भनेको है त। ओके, सो त्यसै गरी अब यो बसमा चढ्छु भनेर भन्नु पर्यो भने हामीले यो वाक्यलाई कोरियनमा भन्दाखेरि बसुए थायो। बसुए थायो भनेको चाहिँ म बसमा चढ्छु भनेर भनेको है त। र त्यसै गरी अब परीक्षा दिन्छु भनेर भन्नु पर्यो भने यो चाहिँ हामीले अघि नै पनि भनिसकेका छौँ, तपाईँलाई रिभिजनको लागि चाहिँ मैले हालिदिएको छु। सो तपाईँले फेरि रिभिजन गर्न सक्नुहुनेछ। र तपाईँलाई भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई एउटा लाइक गर्नुहोला र नबुझेको कुराहरू कमेन्टमा भनिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हजुरलाई यस्तै टाइपको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। र जति सक्दो अरू कोरियन पढ्ने साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट, let's repeat.